आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। जय दुर्गा भवानी। 2077 सालको बडा दशैंको नवरात्र सुरु भएको छ। हामी माता दुर्गा भवानीलाई विभिन्न रूपमा पूजा आजा गरेर खुसी पार्ने जमर्कोका साथ अगाडि बढिरहेका छौँ। दशौं दिन, नवरात्रको दशौं दिन भनेको दशैंको टिकाको दिन। यस वर्ष टिकाको शुभ साइत कुन बेला छ त? आज म यो वर्षको दशैं टिकाको विषयमा तपाईलाई बृहत रूपमा जानकारी दिनेछु। 2077 सालको बडा दशैंको शुभ साइत कति बेला पर्छ त? नेपाल पञ्चाङ्ग निर्णायक समितिले विक्रमसम्म 2077 सालको विजयादशमीका विभिन्न साइतहरू सार्वजनिक गरिसकेको छ र त्यसको लगत्तै हामी विक्रमसम्म 2077 साल कार्तिक महिनाको 1 गते शनिबारको दिनबाट नेपालीहरूको महान पर्व बडा दशैंलाई हामी घर घरमा भित्राइसक्यौँ। दुर्गा भवानीको स्थापना गरेर हामीले नवरात्रको सुरुवात गरिसक्यौँ। त्यसकारण दुर्गा पक्ष समेत भनिने दशैंलाई पहिलो दिन वैदिक सनातन धर्मावलम्बीहरूले घर घरमा दियो कलश गर्ने अथवा दियो कलश स्थापना पनि गर्ने काम पनि हामीले गर्यौं पहिलो दिनका रूपमा। नवरात्रलाई स्वागत गर्यौं, दुर्गाको स्थापना गर्यौं, दियो कलशको स्थापना गरेर, हैन। यो समय हामीले यो वर्ष पनि गरिसक्यौं र विशेष पूजासहित हामीले घटस्थापना र जमरा राख्यौं। घटस्थापना गरेको कलशको मुखमा नवदुर्गालाई आह्वान गरेर 9 रात दशौं दिन 10 दिनसम्म विधिपूर्वक पूजा गर्ने, आराधना गर्ने, दुर्गा सप्तशती, चण्डी पाठ गर्ने, देवी भागवत पढ्ने, देवी स्तोत्र पाठ गर्ने लगायतका विभिन्न देवीका शक्ति श्लोक पढेर हामीले दुर्गा मातालाई मनाउने गर्छौँ अथवा खुसी पार्ने प्रयत्नमा हामी देवीका श्लोक अथवा माताका विभिन्न श्लोकहरू उच्चारण गरेर माता दुर्गालाई, दुर्गा भवानीलाई हामी खुसी पार्ने जमर्कोमा जुट्ने गर्छौँ। हामी यसरी नै अगाडि बढिरहेका छौँ। देशभरका विभिन्न शक्तिपीठहरूमा घटस्थापनाको दिनदेखि भिडभाड लाग्ने, दुर्गाको पूजा हुने जुन प्रचलन छ, यो प्रचलन अन्तर्गत अहिले हामी विशेष गरेर यो विश्व नै कोभिड-19 का कारण एक खालको महामारी फैलिएको छ, तहस नहस बनाइरहेको छ। यो कोरोना जस्तो भाइरसको सङ्क्रमणका कारणले गर्दा हामी भौतिक दूरी कायम गरेर हामीले दर्शन गर्नुपर्ने अवस्था पनि सिर्जना भएको छ। साथसाथै यो कोरोनाको कारणले कैयौँ ठुला ठुला शक्तिपीठ त अहिलेसम्म बन्दको स्थितिमा पनि छन्। दर्शन गर्न पनि एकदमै गाह्रो, ज्यानको बाजी लगाएर रहला नरहला भनेर त्राहिमान त्राहिमान रहनुपर्ने स्थिति सिर्जना भएको छ, हैन। त्यसै कारणले तपाईहरूले घर घरमा दशैंको घटस्थापनाको दिनबाट दुर्गा चालिसा पाठ गर्नु भएको होला, हैन। यदि गर्नुभएको छैन भने पनि अब जति दिन बाँकी छ तपाईले अब मठ मन्दिरमा गएर विभिन्न शक्तिपीठहरूमा गएर पूजा आराधना गर्न नपाएको भए पनि, त्यस्तो स्थिति अथवा परिस्थिति बनेको भए पनि, अनुकूल परिस्थिति नरहेको यो अवस्थामा तपाईले घरमै दुर्गा चालिसा पाठ गर्न सक्नुहुन्छ, दुर्गा सप्तशती पाठ गर्न सक्नुहुन्छ, हैन। स्वस्थ मनले एक भक्त एक चित्त रहेर जप ध्यान गर्न तपाईले नबिर्सनुहोला यो वर्ष। जस्तो नेपालमा महत्त्वपूर्ण धार्मिक स्थल काठमाडौँको गुहेश्वरी पनि लगभग अहिलेसम्म पनि बन्दकै अवस्थामा छ। नेपालगञ्जको बागेश्वरी पनि त्यही अवस्थामा छ। अहिले भिडभाड जुन अवस्थामा हुनुपर्ने हो त्यो अवस्थामा छैन। यसैगरी दाङको अम्बिकेश्वरी पनि त्यत्तिकै कोरोनाको कारणले एउटा त्राहिमान अवस्थामा बन्द जस्तै छ, हैन। अब तपाईँ अन्तिम अन्तिमका समयमा कुनै मन्दिरहरू खुल्लान् तर पनि हामीलाई डर छ, हामीलाई त्यत्तिकै हामी त्राहिमानको अवस्थामा छौँ। आदि विभिन्न शक्तिपीठहरू सबै लगभग बन्दकै अवस्थामा छन्। बन्द नभए पनि बन्द भए जस्तै छ हाम्रा लागि। 2077 सालको कार्तिक 8 गते महाअष्टमी मनाउँदैछौँ हामी। यस दिन कैयौँ व्यक्तिले बलि दिने, बलिसहित देवीको आराधना, पूजा आराधना गर्ने र गरेर अष्टमीलाई मनाउने धर्मशास्त्रमा लेखिए अनुसार अष्टमीको रातलाई कालरात्रि पनि भन्ने गरिन्छ। तर प्राय ठाउँमा व्यक्तिले बलि दिने प्रथा हटाउँदै पनि आएका छन्। सक्नुहुन्छ भने म तपाईँलाई यही भन्छु, बलिरहित अष्टमी मनाउने गर्नुहोस्, कसैको प्राण लिएर होइन।
कसैलाई दुःख दिएर होइन, कसैको प्राणलाई खोसेर होइन भन्दा पनि बलिमुक्त अष्टमी मनाउनुहोस्। तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छु। कसैको बाँच्ने अधिकारलाई खोसेर तपाईँ भगवानलाई, माता दुर्गालाई खुसी पार्ने प्रयत्न नगर्नुहोस्। बलि बिना पनि पूजा आराधना गर्न सकिन्छ भन्ने कुरालाई विश्वास गर्नुहोस् र यो प्रथालाई, यो परम्परालाई यसरी विकसित गर्ने जमर्को तपाईँ हामीबाट सुरु हुन जरुरी छ। कैयौँले यो दिन घिरौँला काट्ने, लौका काट्ने, कुविन्डो काट्ने पनि गर्छन्, होइन? बलिको सट्टा लौका, घिरौँला र कुविन्डोलाई हामीले कैयन घरमा प्रयोग गर्ने पनि गर्छौँ, बलिका रूपमा प्रयोग गर्ने गर्छौँ। र कार्तिक 9 गते आइतबारको दिन महानवमीको पर्व पनि विभिन्न शक्तिपीठहरूमा पूजाआजा गरी मनाइन्छ। र कार्तिकको 10 गते दशैंको अन्तिम दिन भनौँ या प्रमुख दिन भनौँ, हैन, पूर्णिमाका दिनसम्म हामी दशैं मनाउँछौँ, त्यसैले अन्तिम दिन भन्दा पनि अर्को व्याख्या होला। दशैंको प्रमुख दिन सोमबारको दिनमा विजयादशमीको पर्व परेको छ यो वर्ष। तपाईहरु सबैलाई अवगत नै छ, 2077 साल कार्तिक महिनाको 10 गते सोमबार यस दिन बिहानको समयमा 9 दिन 10 रातसम्म पूजा गरेको स्थानमा तपाईले देवीको विसर्जनको लागि 10:11 मिनेटमा गरिसक्नुपर्नेछ। 10:11 भनेको 10 बजेर 11 मिनेटमा तपाईले यो विसर्जन गरिसक्नुपर्छ। देवी विसर्जन गरिसकेपछि विजयादशमीको शुभ साइत नै खोजेर टीका लगाउनेहरूका लागि बिहानको 10 बजेर 19 मिनेटमा शुभ साइत रहेको जानकारी नेपाल पञ्चाङ्ग निर्णायक समितिले गरिसकेको छ। यही समयमा तपाईले आफ्नो टिकाको शुभ साइत गर्न सक्नुहुन्छ। कति बजे? 10 बजेर 11 मिनेटमा देवी विसर्जन गर्नुहोस् र तपाईले 10 बजेर 19 मिनेटमा शुभ साइत गर्नुहोस्। यद्यपि साइत नै नखोजेर टीका ग्रहण गर्नेहरूका लागि जुनसुकै समयमा भनेको विजयादशमीको दिनभर तपाईले टीका ग्रहण गर्न सक्नुहुन्छ। 10 बजेर 19 मिनटभन्दा पछाडि तपाईले दिनभरि लगाउन सक्नुहुन्छ। तर घरको मूल ढोकामा तपाईले 10 बजेर 19 मिनटमा शुभ साइत छोप्नुभयो भने त्यो घरमा दिनभरि तपाईले टीका ग्रहण गर्न सक्नुहुन्छ है। त्यसकारण तपाईले दशैंको दिनभरि नै ठुला बडाको आशीर्वादसहित सीमित व्यक्तिहरूसँग दशैं मनाउन सक्नुहुन्छ। यो वर्ष पनि दशैं तपाईले धुमधामपूर्वक मनाउनुहोस्। तपाईलाई हार्दिक मङ्गलमय शुभकामना छँदैछ। तर यो वर्ष उच्च सतर्कता, विशेष सतर्कता अपनाउन चाहिँ जरुरी छ। तपाई आशिष माग्न जाँदा, तपाई आशिष दिन जाँदा अथवा तपाईले शुभाशिष दिइरहँदा कहीँ कतै यो सारा विश्वलाई महामारीका रूपमा सङ्कट सिर्जना गरिएको कोभिड-19 का कारण, कोरोना भाइरसका कारण हामीलाई पनि त्यो समस्या सुरु नहोला भन्न सकिन्न। त्यसैले आफ्नो घरमै बसेर आफ्नो परिवारहरू बीचमा, परिवारका सदस्यहरू बीचमा आपसमा खुसी र प्रेम साटासाट गरेर ठुलासँग आशीर्वाद लिएर, सानालाई प्रेम दिएर, शुभाशिष दिएर यो वर्षको दशैं मनाउनुहोला। यो वर्ष आफन्तहरूसँग फोनबाट अथवा भिडियो कलबाट कुन तरिकाले हो तपाईँ सम्पर्कमा रहनुहोस्, आफ्नो सम्बन्धलाई नवीकरण गर्नुहोस्। तर सक्नुहुन्छ भने यो महामारीलाई महामारीका रूपमा बुझिदिनुहोस्। यो मलाई के गर्छ र, म निरोगी मान्छेलाई फरक पर्दैन भन्ने खालको सोच तपाईँमा नआओस्। किनकि रोगले कोही कसैलाई बलियो भन्दैन, कमजोर भन्दैन, धनी भन्दैन, गरिब भन्दैन। त्यसैले यसतर्फ पनि तपाईँले सचेत रहनुहोस् र दशैंलाई दशैं जस्तै गरी मनाउनुहोस्। अनावश्यक रूपमा होइन, आफ्नो गच्छे अनुसार, हैसियत अनुसार यो पर्वलाई मनाउनुहोस्। तपाईँलाई बडा दशैं 2077 सालको हार्दिक मङ्गलमय शुभकामना छ। माता दुर्गा भवानीले तपाईँ सबैको कल्याण गरून्। तपाईँका दुःख, कष्ट, समस्या, बाधा र अडचनहरू सबै हरेर लैजाउन्। तपाईँलाई कुनै पनि रोग र समस्याले, कुनै पनि सङ्कटले नछोपोस्, कुनै पनि रोगले नछोओस्, यही शुभकामना अर्पण गर्न चाहन्छु। तपाईमा सधैँभरि ऊर्जावान रहिरहनुहोस्, उल्लासपूर्ण जीवन बाँचिरहनुहोस्, निरोगी जीवन बाँचिरहनुहोस्, यही शुभकामना छ। यसका लागि आफ्नो खानपान र आहार विहारमा ख्याल गर्नुहोस्। बिहान समयमा उठ्ने र बेलुका समयमा सुत्ने बानी बसाल्नुहोस्। योग, ध्यान, प्राणायाम, व्यायाम गर्ने बानी बसाल्नुहोस्। धेरै चिल्लो, धेरै पिरो, धेरै अमिलो, धेरै माछा मासु नखानुहोस्। शाकाहारी जीवन बाँच्ने प्रयत्न गर्नुहोस्। खाए पनि एकदमै कम खाने, तेल मिठो, तेल धेरै हाल्दैमा मिठो हुन्छ भन्ने, मसला धेरै हाल्दैमा मिठो हुन्छ भन्ने, खुर्सानी हाल्दैमा, अमिलो हाल्दैमा मिठो हुन्छ भन्ने सोच र भ्रमबाट मुक्त रहेर मिठो के कुरालाई भन्ने कुरा भन्ने पनि बुझ्नु जरुरी छ, किनभने सबै चिज मिलेको हुनुपर्छ। चट्ट मिठो हुनका लागि सबै चिज मिलेको हुनुपर्छ। तेल पनि ठिक्क हाल्नुहोस्, नुन पनि ठिक्क हाल्नुहोस्। हामी कस्तो हुन्छ भने चाडपर्व भन्नासाथ, आफन्त भेटघाट भन्नासाथ हामी धेरै मसला प्रयोग गर्छौँ, मरमसला प्रयोग गर्छौँ, तेल प्रयोग गर्छौँ, खुर्सानी प्रयोग गर्छौँ। एकछिनको जिब्रोको स्वादमा मात्रै फोकस हुन्छौँ, हाम्रो स्वास्थ्यप्रति ख्याल गर्दैनौँ। तपाईँमा को घरमा आएको पाहुनाले एकछिन मिठो खाएर उसलाई बाँकी समयमा रोगी बनाउने स्थिति सिर्जना गर्नुभन्दा पनि निरोगी भोजन, स्वस्थकर भोजन खाने र खुवाउनेमा जमर्को गर्नुहोस्। दशैं दशैं जस्तै बन्न सकोस्, जमरामय बन्न सकोस्। माता दुर्गाको, दुर्गा भवानीको शुभाशिष तपाईँलाई प्राप्त होस्। बडा दशैं 2077 सालको हार्दिक मङ्गलमय शुभकामना। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।